11 बजेको प्रोग्राम भनेर आएको, 3 बज्न आँटिसक्यो।
डाइटिङमा भएको मान्छे आउँछ।
हाई साथीहरू, सेवारो सम्पूर्णमा and welcome back to my YouTube channel। तपाईँहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। धेरै पछि फेरि पनि मैले न्यू भ्लग लिएर आइसकेको छु। मेरो भिडियो चाहिँ फुलसम्म हेर्नु नभुल्नु होला। आज चाहिँ म यस्तो एक्साइटेड भएर कहाँ जान आँटेको छु अनि म रेडी पनि भइरहेको छुइनँ अहिले, होइन। आज चाहिँ हाम्रो इटहरीमा रहेको छ येलो हर्बलको इभेन्ट्स, बट म नि जाँदैछु त्यहाँनिर, होइन। यति धेरैजना सेलिब्रेटीहरू आउँदै हुनुहुन्छ कि अब हेरौँ के कस्तो हुन्छ त्यहाँनिर, होइन। त्यही भएर आज चाहिँ म सर्ट सर्ट भए पनि मिनी भ्लग बनाउन, ए मिनी भ्लग होइन, फुल भ्लग बनाउँदैछु, होइन साथीहरू। अब चाहिँ म छिटो छिटो गएर रेडी सेडी गएर भएर अब लागिदिनु पर्ने हुन्छ। अलिक छिटै जान आँटेको हामीहरू चाहिँ अहिले यहाँ 11, 11:30 बजीतिर धरानबाट हिँड्ने। अब म र मेरो साथी दिया जान आँटेका छौँ मेरो बाइकमा, होइन। दियाले नि आज सफारी कुदाउनु छाडी छाडी उसले झन् छुट्टी लिइरहेको छ। सो अब भेटौँ एकछिनमा। म चाहिँ रेडी भइसकेको छु साथीहरू। उफ, तर गर्मी यति धेरै गर्मी छ कि राम राम राम, कुरै नगर्नुहोस्। यहाँ घाम लागेको नि धरानमा यति साह्रो लागिरहेको छ, झन् तल त कतिको घाम लागिरहेको होला। बट अब यो हेलमेट लगाएर लाग्नुपर्ने हुन्छ, अनि ग्लोभ्स। अब चाहिँ चल्दिएको म पहिला सबैभन्दा फर्स्टमा गाडी धुन जान्छु। यहाँनिर मेरो बाइक धुनु स्टार्ट गरिसकेको छु, ढिलो भइसकेको छ। कति बजे?
11:30 बजी जाने भनेको यहीँ 12 बजिसकेको छ। अब हेरौँ कति बेला।
साथीहरू, म चाहिँ गाडी धोइसकेर पनि हिँडिसकेको छु। ढिलो भइसकेको छ, 12:30 हुन आँटिसक्यो। यो चाहिँ म भान्चोक जाँदैछु। खासै तलैबाट जानुपर्ने हो नि त इटहरी त, तर मेरो साथी यहाँ माथि छ, त्यही भएर मलाई माथि घरसम्मै लिनु जानुपर्ने भएर चाहिँ म माथि साइडतिर जाँदैछु। यो चाहिँ हाम्रो भान्चोक पुग्न लागेको भोटे पुल साइडहरू हो है साथीहरू, होइन। यहाँनिर चाहिँ रिकन्डिसनहरू एकदमै धेरै छ यो लाइनमा चाहिँ, यो भोटे पुलको लाइनमा चाहिँ। यहाँनिर एउटा पेट्रोल पम्प पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि सबैभन्दा धेरै धरानमा चाहिँ एकदमै धेरै जाम लाग्ने भनेको यो भान्चोकको बिचमा हो। प्रायः जतैतिरको गाडी भए पनि हाम्रो धरानमा चाहिँ भान्चोकमै भेला हुन्छ क्या। जता पूर्वतिरको होस् या पहाडतिरको, कता कता सबैको स्टेसन एकै ठाउँमा छ नि त। अनि अहिले चाहिँ नयाँ स्टेसन बनिरहेको छ र पछि गएर चाहिँ अलिक सजिलो हुन्छ कि, बट यहाँ चाहिँ त्यही भएर जाम एकदमै धेरै लाग्छ। अरूतिरको जस्तो ठाउँ ठाउँको स्टेसन छैन, त्यस्तो हुँदा त अलिक सजिलो हुन्थ्यो कि, बट त्यस्तो धेरै पनि ठुलो सहर नै छैन नि त धरान। अनि यो चाहिँ हाम्रो धरानको भान्चोक। ओहो, दिउँसै यति धेरै जाम, यस्तो टेम्पूहरू धेरै भएको कारणले पनि होला सायद जामहरू एकदमै लाग्ने। यो चाहिँ हाम्रो भान्चोक हो है, सबजनाले देख्नुभएकै होला प्रायः धरानवासीहरूले त। मर्छ यार बेला नको बेला गाडी पनि। ओहो, के साह्रो हौ, छिराउने ठाउँ पनि छैन है जामले। ल, अब मैले चाहिँ जाम पार गरिसकेको छु। यहाँदेखि माथि चाहिँ वान वे मात्र हो, त्यस्तो धेरै जाम लाग्दैन। अब चाहिँ मेन भनेको त्यही बिचको चोकको पोइन्टमा चाहिँ हो जाम लाग्ने, काठमाडौँ जस्तो चाहिँ होइन। तर काठमाडौँ जस्तो ठुलो सहर पनि त होइन हाम्रो धरान। यो लाइन चाहिँ, यो चाहिँ पहाड जाने भेडेटारतिर माथि जाने बाटो हो है यो चाहिँ।
ल अब छाता चोकबाट अलिकति मासतिर गएर भित्र छिर्नुपर्ने हुन्छ सावित्री खाजा घर। तर कतानिरबाट भित्र छिर्थ्यो लास्टै बिर्सिन्छु क्या म त्यो भित्र छिर्ने बाटो चाहिँ। साई बाबा मन्दिर, श्री सत्य साई स्कुल यो होइन, यो पनि होइन रे। म चाहिँ यहाँनिर मेरो साथीलाई पर्खिरहेको छु। यो चाहिँ कहाँ भने धरानको राजस्व कार्यालय अगाडि हो ठ्याक्क होइन। अनि ऊ यहाँ तल आउँदैछ मान्छे। छिटो कुदा छिटो, अलिक भएन क्या, गुडुङडुङ कुदा न। ऊ यहाँ तल आउँदैछ, उसलाई पछाडि राखेर लगेर जानुपर्ने। ओ झन् मोटाइरहेको रहेछ त यो मान्छे त,
भिडियो बनाउँदैछ साथीहरू। ल यहाँनिर है,
चस्मा लाएर पुरा हिरोनी भएर आएछ। आम्मामा
के छ हौ साथी?
एकदम ठिक छ। तिम्रो के छ?
ठिक छ यार। हाई
आमा कहाँ हिरोनी भएर हिँड्ने त, हिरोनी त होइन हिरो भएर यत्रो मान्छेलाई म कसरी पछाडि राखेर लाने हो?
त्यसो नभन न हौ साथी, के भएको? मैले यो मान्छेको धेरै बाइक लडाएको ठोकाएको भिडियो हेरिरहेको छु, मुटु ढुकढुक फोक्सो फ्याट फ्याट भइरहेछ। अब नलडाइकन लैजाऊ है मुना।
ओइ नडराइकन बस कि। अब चाहिँ मैले मेरो क्यामेरा अड्काइसकेको छु। यहाँदेखि अब हामी सरासर जान्छौँ। अघि पनि सरासरै आउँदै थियौँ। ट्राफिक चेकिङ हुँदैछ कि के हुँदैछ? चेकिङ भयो भने चेक नै गर्दैन हौ अहिले त। तर यो चाहिँ हाम्रो धरानमा छिर्ने बेलाको ट्राफिक चेकिङ हुने ठाउँ है, तिनकुने। ओहो खतम पारिहाल्यो नि यिनीहरूले। यो ट्राफिकहरू पनि घाम लागेर छैन रहेछ एउटै पनि, तल शीतलमा एउटा बसिरहेको रहेछ। अहिले चाहिँ हरियाली यस्तो भइरहेछ। धरानदेखि इटहरी चाहिँ हाम्रो 15 किलोमिटर रहेको रहेछ।
बाइक मुनाले चलाउँछ, सातो मेरो जान्छ।
सातो नजाओस् है नजाओस्।
ढोग्नुपर्छ है, उता ढोग्नुपर्छ।
ल ल ल, मेरो साथी फेरि डराएर पछाडि केही छैन। यो चाहिँ हाम्रो शनि मन्दिर हो। यहाँनिर शनिबार यस्तो भिड हुन्छ कि कहाँ कहाँदेखि मान्छेहरू पूजा गर्न आउँछ। यहाँ हाम्रो जङ्गलमा चाहिँ घरिघरि हात्ती पनि पाउने गर्छ यो धरान र तरराको बिच।
हाम्रो धरान कति सफा छ है
कस्तो सफा छ यहाँनिर, बिचमा झार पनि छैन।
बाबा। अरे बाबा, साथीहरू 80 कटाइसक्यो यो मान्छेले।
कराएर ए 80 भन्दा धेरै कुदाइदिउँ डरले। ओए साँच्चै डराएको?
म डराएको छुइनँ है साथी, म डराएको मलाई के डरै लाग्दैन क्या साथीहरू, डर लाग्दैन
ए अँ
साथीहरू। 100 पुऱ्याउन आँटिसक्यो एउटाले, डराएको छुइनँ है म। आम्बो, डराएको त छुइनँ है म मुना, डराएको छुइनँ। एक मिनटमा बाफ्रे बाप, यस्तै लाग्यो बा।
एक मिनटमा, एक मिनटमै आयौँ र।
यस्तो पारा त अनि 5 मिनटमा हामी इटहरी पुग्छौँ त केटी।
पुगिन्छ स्पिड।
ला ला, यहाँ त खत्तम रहेछ, यता बाटो ब्लक गरेको छ है, अगाडि काम हुँदैछ।
ला यहाँ त बाटो के भयो अन्त?
ला
के काम हुँदै रहेछ यो रोड त खासै त्यस्तो।
घाँसले केही देखेको भए पो।
अन्त अब यहाँ इटहरी इन्ट्री भएपछि चाहिँ यसरी घाँस छ है। हाम्रो धरानमा चाहिँ अघि देख्नुभयो होला नि कस्तो सफा छ, नतातो। यहाँ त पहिल्यै रोड बनिएको थियो त फेरि कसरी बिग्रेछ। वा मेरो साथीले भमिट गर्न आँटिसक्यो। ओइ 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 ओइ।
बाइकमा बस्दा पनि पहिलोचोटि बमिट होला जस्तै भयो यार, यो गनाएर यो बाटो क्या।
यो चाहिँ ठिक्क हाम्रो चाहिँ तररा निक्लिने टुप्पा है जङ्गलको। यहाँनिर चाहिँ उखुको जुसहरू पाइन्छ है। अहिले भएर फर्किँदा खानुपर्छ होला चिसो जुस उखुको।
अब चाहिँ हामी लगभग तर्रा निक्लिसकेको छौँ। ओए 5 मिनटमै निक्ल्यौँ कि क्या हो?
तर यो MT-15मा चाहिँ पछाडि बस्नेको चाहिँ सबै कुरा दुख्ने रहेछ है।
अँ, ओभर अप्ठ्यारो हुन्छ पछाडि बस्नु।
अप्ठ्यारो के यो सिटी बाइक हो नि त होइन, त्यो भएर पछाडि चाहिँ सानो सिट भएर एकदम अनकम्फर्टेबल हुन्छ क्या पछाडिकोलाई।
अँ अँ, लास्टै जिउ दुख्छ पछाडि बस्नलाई।
सिङ्गलको लागि चाहिँ राम्रो क्या है।
सिङ्गल त त्यस्तो साह्रो हुँदैन,
काहीँ नभएको बाक्ठो भएर न क्याप लाएँ न यो उयो हातमा लाएँ, अब डरेर कलौटे हुने भयो, कलौटे।
कलौटे हुने भयो अरे। यो चाहिँ ठ्याक्क हाम्रो तर्राको रोड हो। यो यस्तो दामी छ कि यो रोड पनि। चारवटा रोड छ हौ साथीहरू यहाँनिर। यहाँ एउटा, उहाँ पर दुइटा, पर पर। यो छेउछेउको सानो सानो चाहिँ के को लागि हो थाहा भएन। अब चाहिँ तर्रा लेखेको बोर्ड आइपुग्यो। यहाँनिर चाहिँ जोडिने ठाउँ रहेछ हौ, हेरेर कुदाउनु पर्ने रहेछ।
हो यहाँबाट हो क्या छिर्ने चाहिँ, तर इभेन्ट चाहिँ भन्नु त अब हो रहेछ, हो रहेछ।
अँ, हुनु चाहिँ हो रहेछ।
कहाँ राख्नु गाडी? ओइ तातो भयो पोलो मलाई त।
ओए उ त्यहाँनिर होला नि गाडी राख्ने त। हाम्रो तर्राको सोल्टी होटेल रहेछ, मलाई थाहै थिएन हौ साथीहरू। आमामा, तर घाम हेर्नु न यहाँनिर। ओ my God, ओए घाम कस्तो धेरै तातो।
अलिक शीतलतिर गएर बस्नु हौ।
ओहो ओहो, कस्तो तातो नि।
हेर न त्यता।
ओए अनि ला सकिएको हो कि क्या हो? हामी ढिलो आइपुग्यौँ कि क्या हो नि? हेरेर हामी चाहिँ यहाँ बसिसकेको छौँ, तर कति राम्री राम्रीहरू मात्रै हुनुहुन्छ सबजनाहरू। यता यतातिर पनि हामी दुईजना चाहिँ,
हामी दुईजना चाहिँ कसम साथीहरू पेन भेषमा आएर
अनि के गर्नु बाइक कुदाउनु रहेछ? तिमीले कुदाएको भए चाहिँ म पनि राम्री भएर आउँथेँ।
लगाएको सनस्क्रिन पनि बगेर गइसक्यो यतापट्टि हामीले।
नमस्ते साथीहरू, मैले चाहिँ यहाँनिर पानीको बोतल र लड्डु पाइसकेको छु इभेन्टमा। फर्स्ट टाइम आएर अप्ठ्यारो अप्ठ्यारो हुँदै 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 छिर्दै पनि भित्र छिरेर हामी बसिरहेको छौँ। एसीको हावा मस्त खाएर यहाँ सिसहरू पनि आउनुभएको रहेछ। अनि अब चाहिँ पानी सानी खाएर हामी चाहिँ स्किन केयरको प्रोडक्टहरू बुझ्नुलाई जानुपर्ने हुन्छ। यहाँ हाम्रो एलो हर्बलको स्किन केयरहरू के के छ हौ त ठ्याक्कै।
ल ल
ओ my गड,
म नि अब गोरो हुन्छु कि छोइसकेपछि चाहिँ।
सिरमको बट्टा रहेछ नि,
ए डराइसक्यो मुना, डराइसक्यो। कसले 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 अनुहार रातो भइसक्यो।
कसम डर लाग्यो मलाई त।
कसले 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 एलो हर्बलको।
ओइ साँच्ची के तर्सेँ हौ म त।
ल यो हेर्नु, यो चाहिँ मलाई राम्रो लाग्यो है। ल अरे बाप रे बाप, दिन्छु होला।
ओइ फर्स्ट टाइम पनि दिनुहुँदो रहेछ, बट म चाहिँ खाँदिनँ कहिले। यो चाहिँ हेयर केयरको प्रोडक्टहरू रहेछ, यो चाहिँ हामीले किन्नुपर्ने होला। म त अह खाँदिनँ। एकदम अहिले चाहिँ यहाँनिर
अब यहाँबाट चाहिँ
धमाधम यो चलिरहेको रहेछ डेकोरेसन।
कति धेरैजना चिनेकै होला, धेरैजनाको चिनेकै रहेछ।
ओइ यता भित्र जानुपर्ने हो।
ल हाम्रो चाहिँ यहाँनिर छ।
ओहो भित्रको माहौल त।
आउनुभएको, हामी त एकदम तपाईँहरूको वेट गरेर बसिरहेको छौँ। तपाईँहरू आउनु एकदम ढिलो गर्नुभयो साथीहरू, एकदम।
ओ my God, यहाँनिर भित्र त
कपाल लाउने हो एलो हर्बलको स्याम्पू कन्डिसनर।
र भित्र चाहिँ आमामा यता ओइल ब्यालेन्स अरे, उता परतिर सिरम।
मलाई थाहा छ यो भित्र बोइज नै हुनुहुन्छ उहाँभित्र।
गड कसरी?
मलाई थाहा छ कि यहाँभित्र बोइज नै हुनुहुन्छ। अनि केटाहरू कति भाग्यमानी हेर ल, तिमीहरू पनि हुनु पऱ्यो कि। अनि बल्ल केटी।
र अलो हर्बलको चाहिँ यहाँनिर हेर्नु न डेकोरेसन देखेर म चाहिँ यस्तो छक्क परिरहेको छु कि। अनि त्यसपछि यति राम्री राम्री मान्छेहरू पनि हुन्छ कि।
यो हामी 11 बजेको प्रोग्राम भनेर आएको, 3 बज्न आँटिसक्यो।
यहाँनिर चाहिँ हाम्रो गौरी दाई भेट भइसक्नु भएको छ। साथी चाहिँ उता गइसकेको छ यहाँनिर।
भरे भेट्नुपर्छ ल, म्यासेज रिप्लाई नदिएर।
मैले त कस्तो नचिनेको रियलमा त। हेलो।
सम्पूर्ण अतिथिज्यूहरू, प्रिय क्रिएटर्स, मिडिया प्रतिनिधिहरू र एलो हर्बल परिवारका सम्पूर्ण सदस्यलाई हार्दिक स्वागत गर्न चाहन्छु। गुड Afternoon, everyone. I am your host for today, Nikita Giri, official content creator and relation manager at Aloe Herbal. Aloe Herbalको यात्रा सुरु भएको आज 4 वर्ष पुरा भइसकेको छ। केही समय अघि मात्रै हामीले
सुरु भइसकेको छ।
जीवनका वास्तविक अनुभवहरू मार्फत लाखौँ मन जित्न सफल सबैकी प्यारी मुस्कान तामाङ एकेए बेबो म्यामलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। साथै उहाँको यात्राको हरेक पाइलामा सहयोग र प्रेरणा बनिरहनुभएका नेपाली दर्शकमाझ उत्तिकै लोकप्रिय तथा सबैको माया पाउन सफल भाइरस सरलाई पनि आसन ग्रहणका लागि हार्दिक स्वागत गर्दछौँ। अब म आसन ग्रहणका लागि नेपाली चर्चित कन्टेन्ट क्रिएटर र धेरै नेपाली दर्शकहरूले माया र समर्थन गर्दै आउनुभएको सिजलिङ रोइली अर्थात् अप्सरा राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। उहाँको जीवनमा धेरै सङ्घर्ष र मेहनत, उतार चढावहरू रहेका छन्, तर ती सबै अनुभवहरूलाई उहाँले आफ्नो कन्टेन्ट मार्फत खुला रूपमा प्रस्तुत गर्दै धेरै दर्शकहरूको मनसँग भावनात्मक सम्बन्ध बनाउन सफल हुनुभएको छ र आज उहाँलाई केवल एक इन्फ्लुएन्सर मात्र होइन, धेरै नेपालीहरूले माया र सम्मान प्राप्त भएका प्रेरणादायी व्यक्तिको रूपमा लिनुहुन्छ। कृपया उहाँलाई जोरदार तालीको साथ स्वागत गरौँ। अब म आसन ग्रहणको लागि नेपालकी उत्तिकै लोकप्रिय मोटो ब्लगर, लाखौँ नेपाली माया र सम्मान प्राप्त गर्न सफल, आफ्नो प्रतिभा, मेहनत र सरल स्वभावका कारण सबैकी प्रिय सुरक्षा केसीज्यूलाई हार्दिक स्वागत गर्दछु। राइडिङदेखि भ्लगिङसम्म, बक्सिङदेखि नृत्य र गायनसम्म हरेक क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल सुरक्षा ज्यूलाई हार्दिक स्वागत गर्दछु र साथसाथै उहाँको हरेक पाइलामा साथ र सहयोग, हौसला प्रदान गर्दै आउनुभएका आफ्नो क्षेत्रमा उत्तिकै लोकप्रिय, सफल तथा दर्शकमाझ अत्यन्तै रुचाइएका एमआरबी भ्लग सरलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। साथसाथै हामीसँग उपस्थित सबै स्पेसल कन्टेन्ट क्रिएटरहरूलाई पनि म धेरै मनका साथ आफ्नै स्थानबाट सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र समय र व्यवस्थालाई ध्यानमा राख्दै यस दिनको प्रचलनको लागि चर्चित सञ्चारकर्मी वाचन हुनेछ। गौशालाबाट ब्राह्मणज्यूहरूलाई श्लोक वाचनका लागि हार्दिक अनुरोध गर्दछु।
ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः।
यस कार्यक्रममा हामीलाई सोसियल मिडिया मार्फत लाइभमा हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। त्यस्तै यस कार्यक्रममा उपस्थित रहनुभएका विभिन्न विभिन्न व्यक्तित्वहरू, विभिन्न हाम्रा कस्टमरहरू लगायत सबैलाई हार्दिक स्वागत गर्दछौँ। अनि यस आजको यो प्रोग्राम अत्यन्त भव्य र सभ्य बनाउनका लागि अहोरात्र खट्ने येलो हर्बल टिमलाई म हार्दिक स्वागत भन्न चाहन्छु।
क्रिएटर, सेलिब्रेटीहरू सबैजनाको लागि पनि एउटा सानो अनाउन्समेन्ट छ। हजुरहरूले अहिले यस इभेन्टको कुनै पनि पलको कन्टेन्ट बनाएर आफ्नो सोसल मिडियामा पोस्ट गर्नुभयो भने विदिन 24 आवर्स जसको सबैभन्दा धेरै भ्युज आएको हुनेछ, उहाँलाई नगद 50,000बाट सम्मानित गरिनेछ। क्राइटेरिया केही छैन, हजुरहरूले हाम्रो लन्च भएको प्रडक्ट चाहिँ स्क्रिनमा देखाइदिनु पर्यो र #AloeHerbalHairCareLaunch क्याप्सनमा राखेर हामीलाई मेन्सन गर्नु पर्यो। That's all, ladies and gentlemen. सबैजनाले पार्टिसिपेट गर्नुहोला। नगद 50,000ले सम्मानित गर्नेछौँ। आज एलो हर्बलको पहिलो पटक एलो हर्बलले आज अफिसियल, any guesses? Official brand रिभिल गर्नु अघि म यहाँ उपस्थित हजुरहरू सबैजनालाई फेरि पनि सोध्न चाहन्छु, हजुरहरूले गेस गर्न सक्नुहुन्छ को हुनुहुन्छ होला भनेर?
सुरक्षा।
ओके, उहाँ एउटा सानो हेरिदिन्छु, उहाँ यो हलमा उपस्थित हुनु हुँदैन भनेर भन्दै हुनुहुन्छ। सो गेस गर्नुहोस् त को। अब त्यो मोमेन्ट आएको छ जसको हामी सबैले धेरै प्रतीक्षा गरिरहेका थियौँ। एलो हर्बलको पहिलो अफिसियल ब्रान्ड एम्बेसडर रिभिल गर्ने समय आइसकेको छ। छिटो भन्नुहोस्, छिटो भन्नुहोस् जस्तो लागिरहेको होला है, म भन्छु ल। Are you ready everyone? Energy नै पुगेन कि। Are you ready everyone? बल्ल मजा आयो। ल भन्छु ल म अब। ओके ल, हामीले यस्तो व्यक्तित्व रोजेका छौँ जसलाई नेपाली दर्शकहरूले केवल उहाँको पपुलारिटीका लागि मात्र होइन है, उहाँको simplicity, humble nature, real personality र पोजिटिभ एनर्जीका लागि पनि धेरै माया गर्नुहुन्छ। जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ आफ्नो आत्मीयता, मुस्कान र सकारात्मक ऊर्जा छोडेर आउनुहुन्छ। लाखौँ नेपालीको मन जित्न सफल युथ माझ प्रेरणाको स्रोत बन्नुभएकी नेपालकी चर्चित moto vlogger.
मोटो blogger
Ladies and gentlemen, please put your hands together for Aloe Herbal's very first official brand ambassador. भन्नुहोस् त सबैजना। फेरि एकचोटि भन्ने, सुरक्षा केसीज्यूलाई। Please welcome Suraksha KCज्यू with स्टेजमा आइदिनुहोस्। सुरक्षा केसीज्यूलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीको साथ स्वागत गरौँ हाम्रो सुरक्षा केसीज्यू, our very first brand ambassador. Let's welcome her with a big round of applause. Aloe Herbal audience, once again, let's give a big round of applause for Suraksha KCज्यू.
Specially Aloe Herbal, thank you so much for choosing me as a brand ambassador. अनि मेरो पनि यो चाहिँ एज अ एम्बेसडर चाहिँ कुनै ब्रान्डसँग चाहिँ फर्स्ट टाइम नै एम्बेसडर भएर चाहिँ यसरी वर्क गर्दैछु। स्पेसली नेपाली ब्रान्डको ब्रान्ड एम्बेसडर हुन पाउँदा चाहिँ I am feeling really happy. अनि thank you so much for choosing me. Thank you everyone.
We are more than happy to have you here, Suraksha KCज्यू. गर्दछु हजुरहरू सबैजनालाई स्टेजमा आमन्त्रण गरेर स्टेजमा बोलाएर यो लन्च गर्न अलिकति सम्भव नभएकोले हजुरहरू सबैजनाको टेबलमै हामीले हाम्रो लन्च हुन लागेको प्रोडक्ट्सहरू राखेका छौँ। कृपया सबैजनाले हाम्रो यस स्पेसल क्षणको भागीदार भइदिनु होला। हामीले यहाँ स्टेजमा प्रोडक्ट लन्च गरेसँगै हजुरहरूले पनि आफ्नो टेबलमा राखिएको हरियो कपडा हटाएर एलो हर्बलले के चाहिँ लन्च गर्नुभएछ हेरे। बाफ्रे, भर्खर हाम्रो टेबलमा छुस आएको त सबैजना खुसी हुनुभयो क्या हो? एकदम एनर्जी आयो त। ल ल ल, भनिदिइहाल्छु है त। ल, are we ready? Okay, 3, 2, 1, and go! Advanced hair fall control and regrowth oil, voluminous scalp nourishing essence, luxurious and smooth weightless hair serum.
हामी मात्रै, हामी यता चाहिँ यति चाहिँ अब हामी चाहिँ भेट्न आएको।
त्यही त, कस्तो दुःख लाग्छ।
परी जस्तो भएर आउनु भएको।
मैले चाहिँ आफ्नो अनुहार लुकाइसकेको छु।
साँच्चै भन्दा हाम्रो त सबजना
नेचुरल भन्ने कुरा नि
परी नै परीको बिचमा।
कृपया सबैजनालाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ओइ, अहिले चाहिँ हाम्रो फोटो खिच्ने
अब निस्किन्छौँ भने के अरे, निस्केछौँ भने
के अरे, पश्चिमीवाला बोली नै राम्रो लाग्छ क्या, फेरि पश्चिमको मान्छेलाई पूर्वेली मनपर्छ।
भेट हुँदैन होला हाम्रो, यति नै होला होइन अब?
हेलो, सिमरन श्रेष्ठज्यू अगाडि आइदिनुहोस्।
म यसरी समाउँदा
सिमरन श्रेष्ठज्यू प्लिज अगाडि आइदिनुहोस्।
कति धेरै हो। फेरि वान्स अगेन हामी भेटिसकेको छौँ साथीहरू।
अघि फर्स्ट एकचोटि भेट भयो हाम्रो, अनि फेरि दुईचोटि भेट भयो, अब तिनचोटि कहिले भेट्ने हो?
र congratulation. Thank you.
One, two, three, action. ए, तपाईँको नाम चाहिँ? दिया। कताबाट हुनुहुन्छ? ए, धरानबाटै हो।
अब हामी सानो कमर्सियल एडको स्क्रिन प्ले गर्नेछौँ। कृपया सबैजना सहभागी भइदिनुहोस्, किनभने यो एउटा सानो भिडियो मात्रै होइन, हाम्रो 4 वर्षको मेहनत, लगन र यात्रा।
Cleansing shampoos and nourishing conditioners to powerful scalp treatments, hair oils, serum.
आफ्नो कपालको वास्तविक आवश्यकता के हो भन्ने कुरा धेरैलाई थाहा नहुन सक्छ। यही कुरालाई सहज बनाउन एलो हर्बलले पनि आफ्नो वेबसाइटमा हेयर एनालाइजर फिचर लिएर आएको छ। यो प्रयोग गर्न एकदमै सजिलो छ। वेबसाइटमा गएर आफ्नो कपालका 3वटा फोटो अपलोड गर्नुहोस्, त्यसपछि केही सरल रमाइला प्रश्नहरूको उत्तर दिनुहोस्। त्यति गरेपछि सिस्टमले तपाईँको लागि तपाईँको कपालको अवस्था, हेयर टाइप र आवश्यकताबारे विश्लेषण गरेर हजुरको लागि हेयर केयर सेट नै सजेस्ट गरिदिनेछ। एलो हर्बल हेयर eloherbals.com भनेर आफ्नो गुगल, सफारी या ब्राउजरमा सर्च गरेर हजुरले थप जानकारी लिन सक्नुहुनेछ। एलो हर्बलको CEO and founder Gopal काफ्लेज्यूलाई।
टाँसिएर गौली दाइ फेरि यता हुँदैछ बस्ने। यहाँनिर सबलाई मायाको चिनो उपलब्ध भइरहेको छ। अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ छौँ। यहाँ मेरो साथी किन यति साह्रो टोलाएर बसिरहेछ त्यो कुरा थाहा छैन होइन, बट भोक लाग्यो। साथीलाई चाहिँ यहाँनिर पिआर प्याकेज पाइसकेको छ अलो हर्बलको।
चाहिँ कतिको एक्साइटेड भइरहेछ भनिदिनु पर्यो है। Are you excited?
Excited भन्छ।
Okay, म फेरि पनि भन्दैछु, जो जो उभिनु भएको छ नि, अन्तिम पटक भन्दैछु, हजुरहरूलाई राति निन्द्रा लाग्दैन है, त्यति साह्रो अब प्राप्त गर्नुभयो।
यस,
अनि अब हजुरहरूको गिफ्ट ब्यागलाई अलि भारी र आजको अनुभवलाई पनि अझ अलिक विशेष बनाउन यहाँ उपस्थित धेरैजनाका लागि हामीले सानसानो सरप्राइज तयार गरेका छौँ।
के सरप्राइज हो नि?
सो एक्साइटेड हुनुहुन्छ हजुरहरू?
यता एक्साइटेड भइरहेछ फेरि यहाँ एक्साइटेड।
एक्साइटेड हुनुहुन्छ हजुरहरू?
यस,
ओके, ल हामीले ऱ्यान्डम चेयरमा, अहिले नहेर्नु होला कृपया, म काउन्टडाउन दिन्छु त्यसपछि मात्रै हेर्नु होला। हामीले ऱ्यान्डमली फ्यु चेयरमा मिस्ट्री क्युट फनी लिटल गिफ्टहरू राखेका छौँ र वान अफ the table मुनि चाहिँ गोल्डन बक्स छ। सबैभन्दा सुरुमा चेयर मुनि चाहिँ जसको हुन्छ उहाँले पाउनुहुन्छ र टेबल मुनि चाहिँ जसको गोल्डन बक्स छ, जसले सबैभन्दा सुरु। उत्सव सरले चाहिँ सेरम पाउनुभयो, धीरज सरले त शर्मा पाउनुभएछ त। के हो यस्तो? अरू कसले कसले के के पाउनुभयो देखाउँ त। यतातिर कसैले के पाउनुभयो? रोज र चक्लेट। ओ my God, सीताजीले पनि पाउनु भएको छ खोर्सानी।
ओइ, अर्काको टेबलमा
कोही बसेको थिएन त्यहाँ, कोही बसेको थिएन त्यहाँ फेरि।
गोल्डन बक्स जहाँ हजुरहरू सबैजनाले गेम खेलेर गिफ्टहरू जित्न सक्नुहुनेछ। गेमहरू खेलेर गिफ्टहरू जित्न सक्नुहुनेछ। सो सबैजनाले चाहिँ स्न्याक खाएर स्न्याक्स पछि चाहिँ यहीँ बस्दिनु होला। 3 in 1 hair straightener, curler. Oh my God.
खानेकुराहरू पाउने रहेछ यहाँ। अब खाने टाइम भइसकेको छ।
भोइस ओभर गर्ने हो यसमा? के के गर्ने हो?
के लानु भएन त? अचार किन नलानु भएको
डाइटिङमा छ।
हो?
डाइटिङमा चिया चाहिँ, चिया चाहिँ यता यता यता, चिया चाहिँ खाएको गाई खाएको गाई।
चिया चाहिँ 5 लाखको, ए एक वर्षमा 7 लाखको चिया खानुभयो अरे उहाँले। डाइटिङमा आमा
दाइलाई ठ्याक्क शिवाजी जस्तो देखिरहेको।
ल,
डाइटमा हो कि हामी त्यस्तो
अनि यति लगाउँछ।
डाइटिङमा भएको मान्छे।
तर धेरै सबै ओइली ओइली चिज मात्रै रहेछ। मैले नखाने नखाने चिज मात्र, त्यही पनि आज चाहिँ म ट्राई गर्न आँटेको यस्तै चिजहरू भयो भने। यहाँ अटोग्राफ दिँदैछ मेरो साथीले। ल ठिक छ,
भेटेर खुसी लाग्यो।
बाई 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 गर्ने हुँदा अघि उता तानेर लगिसकेँ।
बस न एकछिनले।
तपाईँले त डाइटिङ भन्नुभयो, तर मैले हेर्दा हेर्दै 2 प्लेट खानुभयो। Bye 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 सबजनालाई।
दिया by.
ए यहाँनिर खाने कार्यक्रम चलिरहेको छ, सबजना खाइरहेको छ। बट हामी चाहिँ अब लागेको, किनकि हामी 11 बजीदेखि आएको, धेरै धेरै ढिलो भइसक्यो। बाई बाई सबजनालाई बाई गरिदिनु।
यहाँ आधी उधी स्केच होइन होला मलाई।
उहाँ बस्दा बस्दै उहाँ स्क्र्याच ए के
मलाई ओ my God साथीहरू, अर्को गिफ्ट, अर्को गिफ्ट, अर्को गिफ्ट पाइसकेँ मैले।
ओइ खै तिम्रो चस्मा? ए अहिले त घाँटीमा रहेछ ल।
यहाँ छ, छातीमा छ।
अर्को गिफ्ट पाइसकिसकेको छ।
Unknown person, stranger. ल यो पनि म लिएर जान्छु।
ल साथीहरू, हामी चाहिँ बाहिर निक्लिसकेको छौँ। यता आऊ साथी, उसले पिआर प्याकेज पाइसकेको छ होइन।
पिआर प्याकेज गिफ्ट पाएर, पिआर नभनौँ गिफ्ट भनौँ, गिफ्ट ह्याम्पर।
मेरो बाइक चाहिँ यहाँ रोकेको छु, तर झन्न गर्मीले पड्केन छ होइन। आजको कस्तो भयो त तिमीलाई इभेन्ट?
एकदम रमाइलो, अनएक्सपेक्ट गिफ्ट ह्याम्परहरू।
पिआर प्याकेज पायो?
अनि मैले झन् थोरै गिफ्ट पाएको छुइनँ, सुरक्षा र एमएलपी दाईको सिग्नेचर पनि पाएको छु मैले, के अरे अटोग्राफ पनि पाएको छु। सो रमाइलो भयो, एक्सपेक्ट गरेको थिइनँ यति धेरै रमाइलो हुन्छ भनेर, एकदम रमाइलो भयो।
मलाई पनि एकदम रमाइलो भयो। बट बिहानको 11 बजी आएको, हामी चाहिँ बेलुकाको 6 बजी घर निक्लिरहेको छौँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ सरासर घरतर्फ। बट मेरो बाइक त यस्तै पार्किङ थिएन, कसले तानेछ यसरी होइन।
नाटक पारेको हेर न, आफै यस्तै पार्किङ गर्दै।
अनि अब चाहिँ लाग्नुपर्ने हुन्छ, उसलाई बोकेर जानुपर्ने छ पछाडि। आजको मेरो भ्लग चाहिँ यही हुन्छ। So thanks for watching guys, bye bye guys.
Thanks for watching, keep supporting us, keep watching us, do subscribe.